आज 15/3/2019 को दिन अब सबैको एउटा जिज्ञासा, कौतूहल कि एउटा अल पार्टी मिटिङको निचोड निकाल्ने दिन थियो। 13 तारिक एउटा मिटिङ गरिसकेपछि 15 तारिक एउटा कन्सेन्सस क्यान्डिडेटको घोषणा गर्ने यस्तो निदो थियो। तर दुर्भाग्यवश कतिवटा राजनीतिक कारणहरूले गर्दा, आफ्नो आफ्नो पार्टीको प्रब्लम्सहरूले गर्दा यो अल पार्टी मिटिङ आज हुन सकेन। तर भए पनि जीएनएलएफ पार्टीले आज एउटा इम्पोर्टेन्ट स्टेरिङ कमिटीको जरुरी बैठक यहाँ आफ्नो सेन्ट्रल पार्टी अफिसमा हामीले डाकेको थियौँ। र किन यो अल पार्टी मिटिङको एउटा कन्सेन्सस क्यान्डिडेट हुन सकेन भन्नेमा हाम्रो पार्टीभित्र नै चर्चा परिचर्चाहरू भयो। यो मिटिङ किन हुन सकेन, त्यसको कारणहरू छ। किनभने अल पार्टी मिटिङमा एक नम्बर त सीपीआरएमको तर्फबाट आरबी राईज्यूलाई 10 तारिक नै अब एउटा क्यान्डिडेट डिक्लेयर गरिसकेका छन् उनीहरूले। सँगसँगै तपाईँको 2 दिन अगाडि मात्र डाक्टर हर्कबहादुर छेत्रीले यो इलेक्सन फ्रेबाट सँगसँगै आगामी चुनावबाट पनि र यो अल पार्टीबाट पनि एउटा आफ्नो उयो वापस लिनुभएको छ। र यसले गर्दा अलिकति सिचुएसन भँगालिएर गएको जस्तो देख्छौँ। तर भए पनि जीएनएलएफ पार्टीको के स्ट्यान्ड छ भने हामी साझा उम्मेदवारको लागि, कन्सेन्सुअल क्यान्डिडेटको लागि हामी पार्टीको तर्फबाट हर प्रयास, हर सम्भव प्रयास गर्नेवाला छौँ। र आज हाम्रो स्टेरिङ कमिटीमा सर्वसम्मति अनुसार यही नै भयो कि अन्तिम घडीसम्म, टिल the 11th hour, GNLF पार्टीले कन्सेन्सुअल क्यान्डिडेटको लागि पहल गरिरहेको हुन्छ। हो, यस्तो हो कि अब 23देखि त नोमिनेसन भरिन्छ। अब नोमिनेसन भर्नु त जसले पनि, किनभने एउटा नोमिनेसन भएपछि विड्रलको डेट पनि हुन्छ। र यो सब चिजहरू छ हाम्रो हातमा। मोटामोटी 23सम्म 8 दिन जस्तो छ आज ल्याएर, हप्ता दिन भनौँ। र यो भित्र पनि इम्पोर्टेन्ट पोलिटिकल डेभलपमेन्ट्सहरू हुनसक्छ। र जीएनएलएफ पार्टीले अहिले पनि भन्दैछ, our doors are open to all. Binay Tamang र अनित थापा एन्ड ग्रुप, अहिले म गोर्खा जनमुक्ति मोर्चा भन्दिनँ, टिएमसी पनि भन्नु मिल्दैन यिनीहरूलाई। यिनीहरू इन्डिभिजुअल प्राइभेट लिमिटेड कम्पनी भयो। विनय, अनित, अमर एन्ड ग्रुपलाई हराउनु हामी, मैले भनेको छु, यमराजसँग पनि हात मिलाउनु तयार छौँ। र अहिले राजनीतिमा तुरुक्को पत्ता चाहिँ खोलिहाल्नु हुँदैन। जीएनएलएफको यही खुबी छ। अब गेम अफ कार्डमा सानो सानो कार्ड हुनेहरूले त आफ्नो पत्ता खोलिहाल्छ र प्याक पनि गरिहाल्छ। त्यस्तो दुई तिनजना प्याक भइसक्यो दार्जिलिङ पहाडमा। एउटा पार्टी अस्ति 10 तारिक प्याक भयो, 2 दिन अगाडि एउटा पार्टी प्याक भयो, हिजो मात्र एउटा जीएनएलएफ जस्तो एउटा कलर भएको पार्टीले पनि एउटा क्यान्डिडेट दिएको छ, त्यो पनि उनीहरूले प्याक गरिदियो। आफ्नो क्यान्डिडेचर दिनु भनेको कार्ड प्याक गर्नु हो। र अब गोर्खा जनमुक्ति मोर्चा भन्ने त यहाँ एउटै देखा पर्दैछ, इलेक्सन कमिसनले रेकग्नाइज गरेको। यो पहाडको ओरिजिनल टिएमसीहरूले पनि तलबाट टिकट ल्याएर आएको छ। र यिनीहरूलाई हराउनु चाहिँ पहाडको सबैभन्दा ठुलो अब्जेक्टिभ। यसपालि यिनीहरूलाई मैले बारम्बार भन्दैछु, यिनीहरूलाई चाहिँ यसपालि गोर्खाले हराउनुपर्छ, कुनै पोलिटिकल पार्टीले होइन। पोलिटिकल पार्टीले आफ्नो आफ्नो क्यान्डिडेट दियो भने गोर्खाहरूले चाहिँ यिनीहरूलाई हटाउनुपर्छ। यिनीहरूले हटाएनौ भने चाहिँ गोर्खाको अस्मिता, गोर्खाको अस्तित्व, गोर्खा भन्ने शब्द, गोर्खाको सपना, गोर्खाल्यान्ड सबै यो भूमिभित्र दफन भएर, भूमिपुत्र होइन, भूमिभित्र दफन हुनेछ। र भूमिपुत्र, भूमिपुत्र सबैले भन्छ। मैले भनेको छु अस्ति पनि, यस्तो भूमिपुत्र भयो भने हे भूमि, यस्तो भूमिपुत्रहरू यो भूमिमा नपठाइदिनुहोस्। गद्दारहरू, मिर्जाफरहरू, जयचन्द जस्तो यस्तो भूमिपुत्र चाहिएन। बरु बाहिरकै पुत्र रहोस्, भारतीय पुत्र रहोस्, जसले यो माटोको लागि भलो चिताउने पुत्रहरू ल्याएर हामी उहाँहरूलाई विजय बनाउँछौँ। तर आफ्नै जमिनमा जन्मेको यो गद्दार मिर्जाफरहरू, जयचन्दहरूलाई हामी हराएर पठाउँछौँ। र
तपाईँको मेन टार्गेट चाहिँ?
गद्दारहरूलाई हराउनु, एक नम्बर टार्गेट चाहिँ गद्दारहरूलाई पहाडमा हराउनु हो। अरू सब कुरा सेकेन्डरी भएर जान्छ। यहाँ गोर्खाल्यान्ड पनि सेकेन्डरी, सिक्स सेड्युल पनि सेकेन्डरी, गद्दारहरूलाई चाहिँ हटाउनु पर्यो नि त।
मेन त यहाँनिर आफ्नो बडी स्वास्थ्य हुनुपर्छ। यहाँ बडीमा लागेको क्यान्सर रोगलाई त हटाउनु पर्यो नि।
त्यही कुरालाई मूल मुद्दामा लिनुहुन्छ।
यो हेर्नुहोस्, मूल मुद्दा त गोर्खाको स्वाभिमान, आफ्नो आत्मसम्मान,
हजुर, होइन, हराउनु होइन, हराउनु भन्नु होइन अहिले, त्यही कुरालाई हामीले मूल मुद्दामा लिनुहुन्छ।
यिनीहरूलाई हराउनु त एक नम्बर अब्जेक्टिभ हो। मूल मुद्दा त अब तपाईँले जे मान्नुहुन्छ त्यो हुन्छ, तर हाम्रो चाहिँ यिनीहरूलाई हराउनु हो। तपाईँले कसरी इन्टरप्रेट गर्नुहुन्छ त्यो तपाईँहरूमाथि।
हजुर,
जस्तो तपाईँहरूले पहिला तपाईँले पनि टिएमसी एलायन्स गरेको भन्ने उनीहरूको छ र आज मोर्चाले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ किन उनीहरूलाई चाहिँ किन अप्ठ्यारो भयो?
हेर्नुहोस्, हाम्रो अलायन्स भनेको चाहिँ हामीले उनीहरूलाई सघाएको हो, त्यो चाहिँ पोलिटिकल अलायन्स हो। यिनीहरूले चाहिँ भन्दैछ पोलिटिकल लभ। विनय तामाङले एउटा नयाँ शब्द जन्मायो, पोलिटिकल लभ। हामीले लभ जिहाद भनेको सुनेको नि युपीतिर होइन, तर यहाँ त पोलिटिकल लभ पो अरे, आम्मामामा बुढाबुढी जस्तो भनेर भन्दै थियो।
एलओभी।
एलओभी, पोलिटिकल लभ। हाम्रो पोलिटिकल लभ छ विनय तामाङजीको स्टेटमेन्ट, हाम्रो चाहिँ पोलिटिकल लभ होइन नि त। अमर राईले फेरि भन्छ पोलिटिकल एक्सिजेन्सी। के भनेको एक्सिजेन्सी? यो कन्टिन्जेन्सी हो, पोलिटिकल कन्टिन्जेन्सी, पोलिटिकल कम्पल्सन हो। यिनीहरूले यो ठुल्ठुलो शब्द लगाएर यिनीहरूले डिली ड्याली गरेर यो मेन चिजलाई चाहिँ यिनीहरूले भड्कालोमा उयो गर्नु खोज्दै। हाम्रो त्यति बेला निड अफ the our हो, हामीले भाइचुङ भुटियालाई सघाएको थियौँ, तर हाम्रो क्यान्डिडेट बेचेर उसको टिकटमा त उठाएको थिएनौँ नि त। त्यहाँ त फरक छ नि त। हाम्रो क्यान्डिडेट बेचेर, कम्प्रोमाइज गरेर, आन्दोलन बिथोलेर, जन आकांक्षालाई दबाएर बेचेर हामीले कुनै कम्प्रोमाइज गरेको छैनौँ। यिनीहरूले कम्प्रोमाइज गरेको छ तपाईँको मान, मेरो मान, सम्मान, प्रतिष्ठालाई बेचेर। हामीले त त्यति बेला एउटा पहाडमा हामीलाई कसरी, किनभने त्यति बेला थाहा थियो के थियो, म बताउनु पर्दैन। त्यति बेला सुभाष घिसिङले लिएको डिसिसन र यिनीहरू गद्दारहरूले लेखेको डिसिसनमा चाहिँ जमिन आसमानको फरक छ।
र आउने सब
तपाईँहरूको त्यो डेमोक्रेसीको लागि जुन चाहिँ एकजुटता भएको थियो भनेपछि।
हामीहरू जेएनएलएफ पार्टीको अन्तिम समयसम्म पनि पहल छ कि हामी एक हुनुपर्छ, गोर्खाले एक भएर भोट गर्नुपर्छ भन्ने हाम्रो यही माग छ। हामी यसमा अडिग छौँ। र अब उनीहरूले अब के भन्छ, उनीहरूले अब हामीलाई अब हेर्नुहोस् है, मैले भनेको थिएँ त आफ्नो ब्यागेज लिएर आउनु हुँदैन नि त। यहाँ त सबै लोभी देख्यो, छली देख्यो, कप्टी देख्यो, महत्त्वाकांक्षी देख्यो, आफ्नो आफ्नो पोलिटिकल इगो। अब हेर्नुहोस् है, डाक्टर हर्कबहादुर छेत्रीको नाम म लिनु चाहदिनँ, वरिष्ठ नेता हो, आफ्नो पार्टीको अध्यक्ष हो, इन्टेलेक्चुअल हो, तार्किक हो, तर भए पनि उहाँले बिचमा यसरी छोडिदिनु भयो।
त्यसको केही अनुमान लगाउन सक्नुहुन्छ उसले बिचमा छोडेको कारण?
अब उहाँले भन्नुहुँदैछ एउटा मौका थियो, एउटा सुनौलो मौका थियो, अब उहाँले किन छोड्नु? मौका थियो भने त कसैलाई मौका दिए आफ्नै।
तपाईँको केही अनुमान छ कि उसले छोडेको कारण?
अब डाक्टर हर्कबहादुर छेत्रीको विषयमा चाहिँ म अनुमान लाउनु सक्दिनँ, देवी देवताको विषयमा म अनुमान लगाइदिउला है, भूत प्रेतको विषयमा पनि म अनुमान लाउनु सक्छु, तर डाक्टर हर्कबहादुर छेत्रीको राजनीति चाहिँ मैले अहिलेसम्म बुझेको छुइनँ।
र आउने समयमा कुनै पनि पार्टीले, अब नेसनल पार्टी या अपोजिसन पार्टीले तपाईँको सिक्स सेड्युललाई अब मुद्दा बोक्यो भने सपोर्ट गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ गऱ्यो भने?
हेर्नुहोस्, योपालि हेर्नुहोस्, त्यो गरेको एकदमै राम्रो हो, त्यो गरेको राम्रो हो।
हजुर, तपाईँले
हाम्रो योपालि मैले भने त हाम्रो मुद्दा भन्दा पनि ठुलो जातिको मुद्दा हो।
हजुर
मेरो मुद्दा, उहाँको मुद्दा, तपाईँको मुद्दा भन्दा पनि ठुलो जाति।
होइन,
जाति बाँचे मुद्दा बाँच्छ त, गोर्खा पहाड बाँचे पो मुद्दा बाँच्छ त।
त्यही त हिजो पनि हामीले बारम्बार हेर्दैछ है, कालो निलो हरियो पहेँलो हामी हेर्दैन। जुन कुनै पनि पार्टीले र तपाईँको सिक्स सेड्युललाई मुद्दालाई बोक्यो भने उसलाई समर्थन गर्छ भनेर हामीले न्युजमा हेर्दै आउँदैछ, हामी न्युजमा हेर्दैछ नि,
कहिले होइन, कहिले कहिले यो स्टेटमेन्ट कहिलेको हो?
हिजोसम्म दियो हामीले हो।
हिजोसम्म त मेरोबाट त आएको छैन। I'm sorry, मैले योपालि क्लियर स्पष्ट छ, योपालि हो राजनीति डाइनामिक हो, घन्टा घन्टा प्रतिपल समीकरणहरू बदलिँदै जान्छ।
अनि एनिवे
तर अमर सिंह राई जब क्यान्डिडेट डिक्लेयर भयो त्यति बेलादेखि हाम्रो एउटै कुरा हामी भट्ट्याउँछौँ, जातिको मुद्दा इम्पोर्टेन्ट हो र जातिको मुद्दालाई जिताउनुको लागि, जातिलाई जिताउनुको लागि हामी रावणसँग पनि, हामी यमराजसँग पनि या देवराजसँग पनि हात मिलाउनु रेडी छौँ। सिक्स सेड्युल मुद्दालाई अहिलेको घडी गोर्खाल्यान्ड मुद्दालाई त्यो सेकेन्डरी कुरा हो, यिनीहरूलाई हटाउनु पर्यो, किनभने जाति खतरामा छ, आज माटो खतरामा छ, त्यो तपाईँले हामीले बुझ्नुपर्छ नि हौ।
सेकेन्ड
तपाईँहरूको साथ टिएमसीबाट
सम्पर्क त थुप्रैले गर्छ अब, तर हामीले बुझेको छौँ नि त योपालि हाम्रो सम्पर्क छ, योपालि जनतासँग छ र जनताको आवाज अगाडि बढाउनको लागि हामी जनतासँगै कम्युनिकेट गर्दैछौँ। जनताले के भन्नु खोज्यो प्रत्यक्ष छ नि त, प्रत्यक्ष छ। पार्टीको इन्ट्रेस्ट सेकेन्डरी भएर गयो, जातिको इन्ट्रेस्ट प्राइमेरी भएर गयो।
तपाईँहरूको पार्टीको पक्षबाट हिजो मात्र त्यो गोजमुमोबाट सार्वजनिक भएको जुन चाहिँ मुद्दाहरू छ है, डिमान्ड्सहरू छ, त्यो डिमान्ड्सहरू सायद हेर्नुभयो होला, त्यो माथि तपाईँको भनाइ के छ?
त्यसमा के त्यो बेकारको कुरोहरू, उनीहरूको एउटै कुरो हो कि जिटिएलाई कन्स्टिट्युसनल ग्यारेन्टी दिनुपर्छ भन्ने कुरो हो। त्यस्तो कन्स्टिट्युसनल थोत्रे कन्स्टिट्युसनल ग्यारेन्टी त हाम्रो डिजेसीमै थियो नि त, कन्स्टिट्युसनल ग्यारेन्टीको कुरा होइन। अहिले हाम्रो मुद्दा हो गोर्खा जातिलाई बचाउने। तपाईँ र मलाई ठुलो सङ्कट आइरहेको छ र मेन कुरो यो हो, गोर्खा जातिलाई एक गर्नुपर्ने, गोर्खा जातिको आत्मा, मान, प्रतिष्ठा, स्वामित्व, स्वाभिमान जे भन्नुहुन्छ, गोर्खा जातिको चिनारी बचाउनुको लागि, भूमि बचाउनुको लागि हामी एक भएको हुनुपर्छ।
त्यो पहिला जुन चाहिँ विमल गुरुङको नेतृत्वमा जुन चाहिँ एजिटेसन भएको थियो है, त्यो फेलियर गराउनुमा जेएनएलए पार्टीको ठुलो योगदान छ भन्ने कुराहरू चर्चामा आयो है।
कुन कुन आन्दोलन? विमल गुरुङको आन्दोलन 2007मा हामीले त बाटो छोडिदिएको थियो
जुन चाहिँ त्यो 2017 को आन्दोलनमा तपाईँहरूले एक्लै गर्यो भन्ने कुरा चर्चामा आयो है,
कि हामीले कसरी एक्लै गर्यौँ? उनीहरूले गरेको आन्दोलनले त
त्यो चर्चामा आएर तपाईँको यसमाथि भनाइ के छ?
हामीले थप बल दिएको थियो उहाँको आन्दोलनलाई। हामीले आफ्नो आत्मीय मुद्दा जब जब यहाँ पहाडमा गोर्खाल्यान्डको आवाज भयो, जन आकांक्षाको अनुरूप कुनै कार्य भयो, त्यति बेला जेएनएलएफ पार्टीले हामीले जहिले पनि उहाँहरूलाई साथ दिएको छौँ या साथ दिनु नसकेको आइडियोलोजिकल डिफरेन्स हुँदा हामीले बाटो छोडेको छौँ। सुभाष घिसिङज्यू 2007मा चुपचापसँग गएर जलपाइगुडीमा बसिदिनु भयो, बाटो खाली खाली गोलमा पनि उहाँले पोस्ट गोल गर्नु सकेन, कसको गल्ती हो? यहाँ 2017मा आन्दोलन भयो, क्याप्टनै अब उनीहरूको इन्टरनल म्याटर हो, म बोल्नु चाहदिनँ, क्याप्टनै गायब भइदियो है। भरे यसो हेर्दा त अब यहाँनिर त अन्त अर्को क्याप्टन पो प्रोजेक्ट भएको रहेछ है। अब यस्तो कुरोहरू छ। हामीले आन्दोलन कहिले पनि बिथोलेको छैनौँ। तपाईँले कुन सन्दर्भमा कुरा गर्नुभएको मैले चाल पाएँ, त्यो चिठी लेखेको कुरा आउँदैछ। चिठी लेख्नु अगाडि त यही अमर सिंह राई, सरिता राई र रोहित शर्मा त खुट्टा रोक्नु पुगेको नि त त्यहाँनिर वार्ताको लागि यिनीहरूले इनिसिएट गर्नु गएको, यिनीहरूले चिठी पठाएको पनि थियो, त्यो त पढिँदैन नि त। स्टेट गभर्मेन्टले इम्पोर्टेन्स दिएको थिएन त्यति बेला, किनभने चाल पाएको थियो यिनीहरू आन्दोलन गर्ने, यिनीहरू आगो लाउने, यिनीहरू पिडिपिपी एक्टमा पक्रिने, यिनीहरूले बम पड्काउने, फेरि यिनीहरूले नै एक पक्षले शान्तिको लागि पहल गर्ने। यिनीहरूले नगर्नु सक्दा, असहाय हुँदा होम मिनिस्ट्रीमा गएर हामी स्वयं भेट्दा होम मिनिस्ट्रीले पनि स्टेट गभर्मेन्टबाट आउनुभन्दा पो हामीले बाध्य भएर पहाडलाई बचाउनुको लागि चिठी लेखेको हो त।
तपाईँले राजनीतिलाई कस्तो प्रकारले हेर्नुहुन्छ? एउटा कन्सेन्सुअल जुन चाहिँ क्यान्डिडेटको कुरा गर्नुहुँदैछ है, तपाईँहरूको जुन चाहिँ युनाइटेड बनिएको थियो पोलिटिकल पार्टिजहरूलाई लिएर, त्यो पार्टीको सन्दर्भमा क्रामाक्पाले अनि सायदै हर्कबहादुर छेत्री त्यहाँबाट निस्किए भन्नुहुँदैछ, अनि यो विस्फोट हुनुमा चाहिँ सायदै कसको ठुलो हात जस्तो लाग्छ तपाईँलाई?
ज्यू ज्यू उहाँहरूको यहाँ हेर्नुहोस्, क्रामाक्पा भनेको अब क्रामाक्पा पार्टी हामीभन्दा कान्छो हो। यो त जाप भनेको त हिजो अस्ति बामी सर्दै गरेको पार्टी हो। क्रामाक्पा पार्टीको अध्यक्ष श्रद्धेय आरबी राई सर 3 खेप लोकसभामा पुग्नु भएको, दुईचोटि राज्यसभामा पुगेको, एकचोटि लोकसभामा दुई साल गर्नुभएको। उहाँले पहाडलाई दिएको एउटा काटेपिरा छ, एउटा काटेपिरा छ, एउटा चिज बताइदिनुहोस् पहाडको लागि यो गर्यो, केही गर्नु भएन। उहाँले डेमोक्रेसीको लागि एउटा मिटिङ बोलाउनु भयो, हतार हतार 10 तारिक आफ्नो क्यान्डिडेचर डिक्लेयर गर्नुभयो होइन।
उहाँले दाबी गर्दैछ त नेपाली भाषाको चाहिँ त्यो एट सेड्युलमा चाहिँ उहाँले गर्दा नै हो भन्ने दाबी गर्दैछ त उहाँले।
त्यो चाहिँ अब अलिकति उहाँले दाबी त म पनि के के गर्नु सक्छु होइन, दाबी त जसले जे गर्दा पनि जो राजनीतिमा त्यो अलिक पढ्नुपर्छ, थाहा छ हामीलाई कसले के गरेको, दिलकुमारी भएको हो कि के भएर भएको हो, त्यो इन्टर नेपाल रिलेसन छ के के छ है, त्यो अर्कै कुनै अरू दिन बताउँछु। नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पाउनु मूल कुरो चाहिँ के हो कसो हो, त्यसको अर्कै इतिहास छ। उहाँले के गर्नुभयो त्यो ठिकै छ, भेरी गुड, तर 10 तारिकमा उहाँले आफ्नो क्यान्डिडेचर डिक्लेयर गर्नुभयो। सत्तारूढ पार्टी भएको भए पनि चारैपट्टि जगजग भएको पार्टीले डिक्लेयर गरेकोमा अर्कै कुरा, उहाँलाई आफ्नो क्षमता थाहा छैन। डाक्टर महेन्द्र पी लामा जस्तो एमिनेन्ट पर्सनालिटीलाई उठाउँदा त 56,000 भोट पाएको, त्यसमा 42,000 त डाक्टर महेन्द्र पी लामाको आफ्नो भोट छ। अन्त त्यो 16-17 हजार भोट लिएको एउटा पार्टीको पुरानो सिद्धान्तवादी अब पार्लिमेन्टेरियन भनेर हुँदैन। त्यस्तो प्रकारले राजनीतिक समीकरण यिनीहरूले बुझ्दैन है। आफ्नो पार्टीको व्यक्तिगत स्वार्थको लागि, आफ्नो स्वार्थको लागि एउटा नाम कमाउन त्यसरी हुँदैन। अब डाक्टर हर्कबहादुर छेत्रीले त आफै स्पष्टीकरण विश्लेषण दिइहाल्नुहुन्छ, अब अरू बताउनु छैन। मैले भन्दैछु हाम्रोबाट चाहिँ अन्तिम समयसम्म पनि पहल छ, हाम्रोमा कुनै कसैको ब्यागेज छैन, हाम्रो डोर्स are open. हामी यसपालि एकदमै एउटा यस्तो भूमिपुत्र पनि म भन्दिनँ, भूमिपुत्री पनि भन्दिनँ, कन्डिसन पनि छैन, तर हामीले यो गुटलाई चाहिँ हराउनुपर्छ।
होइन, एउटा चर्चाको विषय छ नि तपाईँको राजनीतिक माहौलमा जे जीएनएलएफले चाहिँ प्रायोरिटी दिँदैछ महेन्द्र पी लामा र डाक्टर मुनिस तामाङको।
हेर्नु, जीएनएलएफ एउटा ठुलो पार्टी हो, जीएनएलएफ ठुलो पार्टी हो, प्रेसिडेन्सियल पार्टी हो। यसमा कसले कसलाई प्रायोरिटी दिन्छ त्यो इम्पोर्टेन्ट होइन। अन्तिम समयमा गएर अब स्टेरिङ कमिटी छ, स्टेरिङ कमिटीको प्रेसिडेन्टले जे डिक्लेयर गर्छ हो, नामहरू आएको छ, डाक्टर महेन्द्र पी लामाको पनि छ, मुनिस तामाङको पनि छ, अहिले भर्खरै सुनिँदैछु हाम्रो सीके श्रेष्ठज्यूको पनि आयो। जीएनएलएफ एउटा इम्पोर्टेन्ट पोलिटिकल पार्टी हो, सबै एसपिरेन्ट छ, सबैलाई थाहा छ कि यसपालि जसले जीएनएलएफलाई सघाउँछ त्यसले मात्र भोट जित्छ, सबै छ। तर अब हुनसक्छ यो पार्टी ठुलो छ, नामहरू आयो, वाई लामाजीले पनि एउटा बताइदिनु भएको थियो, उहाँले बताउनु भएको थिएन कि हाम्रो क्यान्डिडेट चाहिँ यो भनेर उहाँले बताउनु भएको होइन, तर उहाँसँग टच छ भन्दा अलिकति त्यो अलिकति तोडमोड गरेर त्यसरी प्रेजेन्ट भएको छ, त्यो ठिकै छ, त्यसमा केही उयो भएको छैन। तर अन्तिम समयमा हामी तुरुक्को एक्का देखाउनेवाला छौँ। तर हजुर
भाजपाले तपाईँको साथ एप्रोच गरेको छैन?
भाजपाले पनि अप्रोच गरेको छ, हेर्दैछौँ, मिलाउँदैछौँ। भाजपा मिल्नु अगाडि, टिएमसी मिल्नु अगाडि, सिपिएम कङ्ग्रेस मिल्नु अगाडि हामी पहिला यहाँ मिलेको हुनुपर्छ नि त, हामी यहाँ मिलेकै छैनौँ। अन्त ठुल्ठुलो राष्ट्रिय दलहरूको लागि हामी यहाँ मिलेपछि हाम्रो बार्गेनिङ पोइन्ट हुन्छ त, सबै छ हाम्रो उयसमा we are open, खुला door, open door, open window, सबै ओपन छ हामी। र तर सबलाई हामीले प्राय तर यिनीहरूलाई हराउनु सक्ने फोर्स हुनुपर्छ।
किन ढिलो भएको छैन? ढिलो हुँदैन?
ढिलो हुँदैन, राजनीतिमा ढिलो हुँदैन।
पहाडको क्षेत्रीय दलहरू चाहिँ युनाइटेड हुनु यदि तपाईँहरू सक्नु भएन भनेदेखि 11th आवरमा चाहिँ तपाईँहरूको स्ट्यान्ड अलिकति क्लियर गरिदिनुहुन्छ?
हेर्नु, जहिले पनि हाम्रो 11th our आएको छैन, 11th आवरमा हामी स्ट्यान्ड क्लियर गर्छौँ।
त्यो सन्दर्भमा चाहिँ तपाईँहरूको के स्ट्यान्ड हुनसक्छ त्यो अलिकति
हामीले त्यही पार्टीलाई जिताएको हुन्छौँ जसले यो पार्टीलाई एउटा एकदमै यो पार्टी जुन छ, मैले भनेको छु त, यो पार्टीलाई हराउनु मात्र होइन, फोरफिट गराउनु हो। अहिले त अस्ति 1.5 लाखदेखि लिएर 2 लाख पुग्यो, अब म भन्छु अब 1.5 लाख 2 लाखको कुरा चाहिँ होइन, फोरफिट हुन्छ, जमानत जब्त गराउने हामी पोजिसनमा।
भाजपाले तपाईँको त्यो इलेक्सन एजेन्डामा यो त के सिक्स सेड्युल राख्यो भने जस्तो पहिला अपोजिसन हुँदा पनि त
मैले भने हेर्नुहोस्, हाम्रो मागै होइन सिक्स सेड्युल। अहिले हामीले भन्दैछौँ सिक्स सेड्युल भन्दा ठुलो गोर्खा जाति हो।
होइन, अपोजिसन हुँदा हजुर
अध्यक्ष मोहन घिसिङले स्पष्ट गरिदियो, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। सिक्स सेड्युल त पार्टीको कुरा त, बुझ्नु भएन?
होइन, त्यो सुषमा स्वराज त उसको त्यो इनिसिएटिभ पनि भएको
हो, सुषमा स्वराजको अध्यक्षतामा नै त्यो सिक्स सेड्युल बिल अहिले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा छ।
पेन्डिङ छ कि डबल
होइन, त्यो त status the bill is pending, that can always त्यो रिभाइभ गर्नु सकिहाल्छ।
pending
होइन, तपाईँले खालि त्यो माने एउटा पार्टीलाई टार्गेट गरेर भन्नुभयो कि अदर पोलिटिकल पार्टी पनि छ, तिनीहरूले के भन्नु भएन? नेसनल लेभलको कुरा भनेको मैले।
नेसनल कुन कुन पोलिटिकल पार्टी भन्नुभयो?
भाजपा छ, कङ्ग्रेस छ, सिपिएम छ।
के मैले के भनिनँ भन्नुहोस् त?
तपाईँले अहिले भन्नुभयो जे हाम्रो एउटा पार्टीलाई चाहिँ मूल लक्ष्य उसलाई हराउ।
अनित अमर लेख्नुहोस्, स्पेसिफिक हो, तीन गद्दारहरूलाई एन्ड ग्रुप, यिनीहरूसँग मजबुरीमा, अरू गद्दार होइन नि, यो तीन मेन मान्छे हो। यिनीहरूसँग बिचरा जबरजस्तीमा मजबुरीमा डर देखाएर धम्काएर यिनीहरू अरू त हाम्रो जनतै हो नि त। मेन प्रोटागनिस्ट त यो तीन टौकेहरू हो। प्राइमेरी फोकस त हाम्रो यिनीहरूलाई हराउनु हो। हामी भन्दैनौँ बीजेपीलाई हराउनु, सिपिएमलाई हराउनु, टिएमसीलाई हराउनु, यो तीन गद्दारले गर्दा हाम्रो स्थिति यो भएको नि त।
सिपिएम कङ्ग्रेसको के स्ट्यान्ड छ अहिलेसम्म?
अब सिपिएम र कङ्ग्रेस एक हुनुपर्छ, उनीहरूको इन्टरनल फाइटिङ छ अहिले।
सिपिएम र कङ्ग्रेस
होइन, तपाईँहरू सायद अस्ति मिटिङमा पनि बस्नुभएको थियो हो
उनीहरूको मिटिङमा बसेको छ, उनीहरू एक हुनु सक्नु पर्यो नि त तल। अदरवाइज सिपिएम र कङ्ग्रेस एक भएन भने उनीहरूको भोट विभाजन भयो भने त हामीले यहाँबाट समर्थन गर्नु त इन्फ्युटाइल भयो त्यो त। उनीहरू एक
नेसनल पोलिटिकल पार्टिजहरूसँग अलायन्स गर्दाखेरि यहाँको जुन चाहिँ कन्सर्निङ इस्युजहरू छ त्यसलाई तपाईँले राष्ट्रिय पार्टीले समर्थन गर्छ?
100% बीजेपी छ, कङ्ग्रेस छ, एनिथिङ।
जस्तै बीजेपी।
मैले भने यमराज, रावण, देवराज, अब लाउनुहोस् न, केही पनि हुन्छ लास्टमा पत्ता खोल्दा। अब हिजो त उनीहरूको त्यो मलामी भयो नि, मलामी ल्यायो बागडोग्रादेखि दार्जिलिङसम्म, त्यो मलामी भन्छ हामी। मलामीमा मान्छे हुन्छ, पहाडको जनताले मलामीलाई साथ दिएको हुन्छ, त्यो मलामी आएको हिजो मलामी आयो यहाँनिर पहाडमा।
नेक्स्ट मिटिङ कहिले छ तपाईँहरूको?
अब नेक्स्ट मिटिङ त्यो अब मिटिङ त चलिरहन्छ, कतिवटा गोप्य मिटिङहरू हुन्छ, त्यो अब छ एक्सर्साइज चलिरहेको छ।
त्यो छ नि तपाईँको।
अहिले त्यो नेक्स्ट मिटिङको डेट हामीले तोकेको छैनौँ अहिले।
होइन, तपाईँको जो सार्वजनिक मिटिङ चाहिँ अल पार्टी मिटिङ त्यो।
त्यो इन्टरनल रूपमा चलिरहेको छ, फोनाफोन भइरहेको छ, कहाँ कहाँ हामी भेटिरहेको छौँ।
अच्छा।
अहिले पनि डाक्टर हर्कले पनि भन्नुभयो, अहिले फेरि उहाँको स्ट्यान्ड क्लियर छैन, घरमा गएर फेरि कति समर्थकले के के, त्यो त पहिले फलो। मैले भने त यहाँ कतिवटा यस्तो राजनीतिक दल छ, उनीहरूको राजनीति देवी देवताले पनि बुझ्दैन, हामी को हो बुझ्ने।